यहाँ गति छाड्ने, कसले तमासा बेसी गर्ने, कसले रङ बेसी फेर्ने भन्ने कम्पिटिसन भइरहेको छ कि त्यो कम्पिटिसनमा हामी चाहिँ अलिक यतै सारौँ भनेको। हामी सक्दैनौँ आफ्नो सम्मान बेचेर, अघि भने मुद्रा जस्तो मुद्रामा आफ्नो सम्मान बेचेर फेरि जातीय मुद्दाको झुटो कसम खाएर जनतालाई भड्खालोमा हाल्नु हामी सक्दैनौँ। साह्रो छ यहाँ, तमासा भइसकेको छ। र होइन नबोल्नु होला, कसरी बोल्नु, यो गति छाड्ने कम्पिटिसनमा त सक्दिनँ भन्दा होइन, बोल्नै पर्छ, सचेत गराउनै पर्छ भनेर मात्र आएको आज। हामीले वास्तविकता भन्नु पर्यो भनेदेखिलाई यो दिन्छु र त्यो दिन्छु भन्नै पर्दैन। जतिको राजु विष्ट एन्ड कम्पनी बीजेपीले हामीलाई झुक्काएको छ नि, त्यो झुक्काको रिसमा पनि त्यसै कसैलाई ढुङ्गालाई हो भने पनि विजय बनाउनु पर्ने हो। यदि तपाईँकोमा नाक छ भने, इख छ भनेदेखिलाई हामीले यो दिन्छौँ भन्ने त सेकेन्डरी कुरा। 15-15 वर्ष नाकमा टेकेर छातीमा नाचेर उफ्री उफ्री छातीमा नाचेर हेप्दा पनि चुप्पो लगाएर अर्कोले के दिन्छ र हामी त्यसलाई दिउँ भन्नुपर्ने स्थिति नहुनु पर्ने हो। यदि हाम्रोमा सचेत राजनीतिको सूत्रपात राम्रो ढङ्गमा भएको छ भनेदेखिलाई हाम्रो त केही मेनिफेस्टै नहुँदा पनि हुनुपर्ने हो, मुद्दै नहुँदा पनि हुनुपर्ने हो। उताको हुद्दा देख्दाखेरि स्वाभिमान बेचेको नेतृत्वहरू राष्ट्रिय अध्यक्ष भइटो पोल्छ। के भएको यस्तो? आफै भन्दैछ मलाई ठेलेको यो पाराले त हुँदैन त, पहाडको बाघ भन्छ उहाँहरूले फेरि आँटी खाँटी अरे। त्यस्तो ठेली माग्दा चाहिँ अन्त म अब योलाई समर्थन गर्दिनँ, मेरो आत्मसम्मानमा साह्रो ठेस पुग्यो, मलाई चिन्दैनौ भनेदेखिलाई तिमीहरूलाई म चिन्दिनँ, जाऊ म यो इलेक्सन बाइकट गर्छु, म बीजेपीलाई सघाउँदिनँ, म राजु विष्टलाई सघाउँदिनँ भनेर विमल गुरुङज्यूले किन भन्नु सक्दैन? के मजबुरी छ? यता पनि देखाउनुहोस् है। त्यस्तो ठेली माग्दा पनि बसेर मलाई ठेल्यो भन्दा बिच्किनुमा के मजबुरी छ हौ दाजु, के मजबुरी छ? जुत्ताको मजबुरी कि हातको मजबुरी कि के मजबुरी? त्यस्तै स्वाभिमान छ भनेदेखिलाई त तपाईँ उठेर जाँदा हुन्छ त, उठेर गएर बाइकट गर्दा हुन्छ। अनि त्यसको झोले मुनि किसिमले खिचो बोल्छौ नि, तिमीहरूको नाकमा खुन्छ भनेदेखिलाई तिमीहरूलाई पनि बाइकट गर। हामी गर्दैनौँ, हामी हाम्रो अध्यक्षलाई पनि अब यो पार्टीमा समर्थन गर्नु दिँदैनौँ। जेसुकै भएर आओस्, हार्छस् भने राजु तेरो बेउराले हारेको हाम्रो नेतृत्वलाई तिमीहरूले नचिनेर हारेको भन्नुको सट्टा किन थुकेको थुक चाटिरहेको छौ? मजबुरी के छ? सेटलमेन्ट के छ? कि फर्काउनु पर्छ र हौ? होइन, हामीले त त्यही बुझ्दैछौँ, फर्काउनु गाह्रोले अलिअलि ठेली माग्दा पनि बसौला भनेको जस्तो छ त। पहाडले बुझ्नुपर्छ, दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ। एउटाले जुत्ताको साइज भन्छ, हामी त त्यो स्तरमा गिर्दैनौँ नि। हरामखोर धरी भनेको मान्छे किन आज सँगै बस्दैछ? सेटलमेन्ट के छ? जनताले बुझ्नुपर्छ नि। हामी बोलिरहनै पर्दैन, बोलिरहनु पर्दैन। हामीलाई जहिले तहिले बङ्गालको एजेन्ट भनेर, यो सिम्बलमा उठ्दाखेरि टिएमसीको मान्छे भनेर खुन गनाउँछ भन्छ। त्यही टिएमसी सरकारले दिएको 100 डेजको पैसा त एकजनाले पनि फर्काएनौ त, पैसामा त खुन गनाएन, पैसामा खुन गनाएन। कति छाडा मोराहरू हो, सरम पचेको, के भन्नु अब? अलिकति पनि लाज लाग्दैन, कम्ती लेखी टोपोल्दैन, यसरी आएर भन्नु मन लाग्छ। आज अमर राई सर टिएमसीको कुनै पोस्टमा हुनुहुन्छ? तथ्यको कुरा गरौँ न। हाम्रो अमर राई सर टिएमसीको कुनै लिडर हो? कुनै पोस्ट छ? यसरी नै 7वटा एमएलए कन्स्टिट्युएन्सी पर्छ, हाम्रो 3टा एमएलएमा हामीले केही तसार्दैनौँ, त्यो सिम्बलमा हाम्रो मान्छे उठ्नै पर्छ भनेर उठाउँदा तमासा गरेर हरायो त। यदि टिएमसीको क्यान्डिडेटै थियो भनेदेखिलाई त अमर लामा सर अहिले टिएमसीको कुनै न कुनै सेन्ट्रल कमिटीको मेम्बर कुनै न कुनैमा हुनुपर्ने त छ। अनि यदि सिम्बल बरोबर त पार्टीको हुन्छ भनेदेखिलाई चाहिँ निरज जिम्बा तामाङ तिमी कुन पार्टीको हो? तिमीले त झन्डा कमलको चलाएर सिम्बल पनि कमलकोमा उठेर एमएलए भइरहेको छौ। अनि हाम्रो चाहिँ फेरि आफ्नै गोपाल लामा सर चाहिँ टिएमसी गर्यो। कस्तो खालको बुझ पचाउनु पनि जानेको, कस्तो गति छाडा पनि हो? होइन भने भन्नुहोस् न, कुन सिम्बलमा उठेको? अनि हाम्रोले मक्ख परे। यदि बीजेपीको सिम्बलमा चाहिँ जीएनएलएफको सेक्रेटरी जेनरल उठ्नु सक्छ भनेदेखिलाई हाम्रो बीजीपीएमको सेन्ट्रल कमिटीको मेम्बर यो सिम्बलमा उठ्दा के भयो? के छ यसमा? के छ यसमा? किन माथि तन्कल्छौ कुरो? चारटामा उठ्नै सक्छौ, तिमीहरू पनि उठ्नु नसक्ने भयो। सिम्बलमा छोडेर राजु विष्टलाई यो तिमीहरूको त्यस्तो मनपर्छ भनेदेखिलाई कमलको फुलको सिम्बलदेखि अर्कोलाई उठाउ त। आज अरूले एडवर्ड मुनिस तामाङ किन यो हातमा, यो हात हँसिया मार्तोल जोडा फुल कमल बाहेक तल इस्लामपुर चोपडातिर फाँसीदेवातिर चिन्छ अरू सिम्बल। काहीँ न काहीँ यो पोलिटिकल कम्पल्सन हो, यसलाई ट्याक्टफुल्ली ह्यान्डल गर्नु जान्नुपर्छ। हामी त्यसरी खुलेर भन्छौँ, बुझ्नुपर्छ। सचेत राजनीति बुझ्नेले यो मजबुरी बुझेको हुन्छ। अब हाम्रो एमपी भन्नु छोड्नुहोस्, 3वटा मात्रै हो हाम्रो एरिया, 4वटा एमएलए कन्स्टिट्युएन्सी हाम्रो हातदेखि बाहिरको कुरो छ। त्यसैले तपाईँले जे जे इच्छा लाग्छ त्यो हुँदैन, याद गर्नुपर्छ। आमामामा, यहाँ त के डर लाग्ने यस्तो मुद्दाको कुरा गर्छ। अरे मुद्दाकै कुरा गर्नु हो भनेदेखिलाई जति पनि जातिको हित भई टोपल्ने पार्टीहरू छ नि यो पहाडको, तिमीहरूले यिनीहरूको बुद्धि देख्दा त कति त आफूभन्दा उमेरमा ठुलो छ कि र पनि तपाईँहरू भन्नु मन लाग्दैन। तिमीहरूले पक्का मुद्दाकै कुरा गर्नु भनेदेखिलाई कमसेकम बीजेपीले मेनिफेस्टो निकालिसकेर पो सपोर्ट गर्छु कि गर्दिनँ भनेर डिसाइड गर्नुपर्ने थियो त। पहिल्यै किन गरेको? यहाँ मिडिया भने पहिल्यै चाहिँ किन गरेको भन्नुपर्छ। यसरी हातको सिम्बलले कुरा बुझ्नुपर्छ। के छ यहाँ अर्थ? मेनिफेस्टो निक्लिएको छैन, सेन्ट्रलबाट केही कमिटमेन्टै आएको छैन, पहिल्यै मुद्दाको लागि सपोर्ट। कुन चाहिँ मुद्दा? यो मुद्दा बाहेक अरू कुनै पनि मुद्दा छैन त्यहाँ मेनिफेस्टोमा। अघि प्रवास र ब्लोनज्यूले क्लियर कट भनेको जस्तो दार्जिलिङको शिक्षित छ, क्लियर कट लेखिसकेको छ। पार्वतीय क्षेत्रको विकासको निम्ति हो भनेदेखिलाई त राज्य सरकार र स्थानीय निकाय भनेको जिटिए हो यहाँको, उनीहरूलाई सहयोग गर्ने। अब कुन मुद्दामा अनिल थापालाई सहयोग गर्ने खुसीको मुद्दामा चाहिँ सपोर्ट गरेको बीजेपीलाई?